ल हेर्नुहोस् दर्शकवृन्द, जेनजी बिचै यहाँ जेनजी बिचमा नै यहाँ यो अवस्था देखिन्छ।
यिनीहरूले आफ्नो मात्रै लिस्ट बनाएर भएन नि त। होइन, सहमत हुने भए सबैजना यो मान्छे हो, यतिजना जाने यतिजना भनेर सबले छुट्याउनु पर्यो नि त। यतिजना मान्छे भनेर जान त पाउनु पर्यो नि त भित्र। आफ्नो मात्रै नाम भनेर हुन्छ? आतङ्क भएको अरे, मान्छे मऱ्यो अरे, त्यसो भए त मरे मान्छेको बाउ आमा नि भित्र जेनजी हो त, त्यसो भए जानु पाउनु पर्यो भित्र। अनि
के भयो भाइ? भएको के हो भाइ?
होइन, आफ्नो मात्रै लिस्ट बनाएर त जानु पाउनु भएन नि त। लिस्ट बनाएपछि सबको सहमत हुनु पर्यो। अब कसैको के एजेन्डा होला, कसैको के एजेन्डा होला, कसैको के न्याय होला, तर लिस्ट बनाएपछि सबले यो मान्छे जान्छ भनेर सब मान्छे अहिले
अनि जस्तो यो जेनजी भनेको त देशैभरको हो, तपाईँहरू त यहाँ 8-10 जना हुनुहुन्छ, देशै यो जेनजी भनेको खास को हो?
आफ्नै नाम बनाएका हो सुरुदेखि नै। हामीले लिस्ट लेखिरहेको बेला नाम नथपेको कतिजना आएर लिस्टमा नाम थप्न
त्यही त, जेनजी भनेको त हिजोको आन्दोलनको नेतृत्व गर्ने कोही थिएन, अहिले अब अहिले चाहिँ मै हो मै हो भन्छन् सबै, के हो यो?
कोही नै थिएन, अनि अहिले आफै अनि त्यही भएर भित्र गएर प्रधानमन्त्री बन्छु भनेर सुदिन गुरुङ बसेको अरे। अनि कहाँ केबाट अनि हामीले खबर छ पहिला सुरु प्रधानमन्त्री
तपाईँलाई यसमा कसैको नाम लेख्ने नलेख्ने के को तपाईँ किन लेख्ने नलेख्ने? म यहाँ नाम लेख्ने काबिल छैन, तपाईँ को नेतृत्व गर्ने?
सुरुवात मबाट भएको बाबु।
त तपाईँले सबको
ल जेनजीहरू बिच।
सरकारले मुद्दा हाल्ने को म हो? तपाईँ हो? सरकारले के कारण इन्टरनेट बन्द गर्यो त्यो कुरा भन्नु न त।
तपाईँले गर्नुभयो।
ल जेनजीको नेता को हो त्यो तोकौँ आज।
सपोर्ट गरेको छ, बधाई छ त्यसो भए। तर आज सबले आफ्नो नाम लेख्नु
होइन, यसो गरौँ न, तपाईँहरूको जेनजी आन्दोलनमा तपाईँहरूको के के योगदान छ त्यो हामीलाई पनि बताउनुहोस्।
ल ल ल, हिजोको दिनमा म हो भन्ने कोही थिएन।
आन्दोलनमा तपाईँको योगदान।
दाजु, तपाईँको मात्रै मैले नाम लेख्न नखोजेको होइन, मैले भन्न खोजेँ ग्रुप ग्रुप मान्छे छ, ग्रुप ग्रुप सबैजना सहमत भएर बल्ल नाम लेख्न परोस् भन्न।
मलाई कतिजना लाउनु पर्यो यसमा नाम लेख्न?
नेतृत्वविहीन आन्दोलन पछाडि आज नेतृत्व को हो भन्ने विषयमा पनि यो खालको स्थिति छ। अनि जेनजीले नेतृत्व लिएर यो देश बन्छ भनेर हामीले कसरी अपेक्षा गर्ने, कसरी हामीले अब यो देशमा यो आमूल परिवर्तन आउँछ भन्ने। अब हेर्नुहोस् यहाँ यस्तो स्थिति छ, नेतृत्व को हो?
तपाईँ अहिले परदेशको कुरा गरेर कि नेपालको कुरा?
नेपालको।
अनि त्यो पछि परदेश कहाँबाट आयो?
परदेशको कुरा कसले बोल्यो?
प्रधानमन्त्री नभइकन कहाँबाट छनौट गर्नुहुन्छ तपाईँ? भित्रको कुरा छनौट गर्नुहुन्छ कि प्रधानमन्त्री छनौट गर्नुहुन्छ?
परदेशको कुरा कसले बोल्यो?
होइन, फेरि जेनजी भनेको तपाईँहरू मात्र होइन होला नि त, देशभरि छन्।
परदेशै हुँदैन।
जेनजी आन्दोलनमा तपाईँहरूको योगदान बताउनुहोस् न।
त्यही त योगदान भने नयाँ देश नयाँ सरकार, घुसपास नहुने।